हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भ्लगमा। र आजको भ्लगमा चाहिँ मैले के लिएर आएको छु भन्दाखेरि चाहिँ आज चाहिँ म सेल्फ केयर गर्न गइरहेको छु है। र सेल्फ केयर चाहिँ के भन्दाखेरि चाहिँ फेसियल गर्न गइरहेको छु हो। र अचम्म नमान्नुहोस् है, फेसियल पनि आफै गरेको भनेर है। यदि आफूसँग प्रडक्ट छ भने गर्दा हुन्छ हो। सो मसँग छ यहाँनिर बडेस ब्युटीबाट हर्बल फेसियल किट, र यही किटको साथमा चाहिँ म आफै फेसियल गर्न गइरहेको छु। सो हेर्नुहोस् है त। ओके, सो मसँग यहाँ छ है स्टेप वाइज छ यहाँनिर हेर्नुहोस्, step 1, step 2, step 3, step 4, step 5, step 6 भनेर हो। र यो स्टेप वाइज हामीले है यो गऱ्यो भने चाहिँ अब फेसियल गर्न सक्छौँ नि त। सो फर्स्टली यहाँ छ स्टेप 1, र यो हो हर्बल फेस क्लिन्जर, र यो चाहिँ बडेस ब्युटीबाट हो है। अनि यसमा चाहिँ के के इन्ग्रिडियन्ट्स छ भन्दाखेरि चाहिँ एलोभेरा छ है, यसमा लेमन छ, क्युकम्बर छ, टर्मरिक छ, अनि के हो यो आलमन्ड ओइल छ हो। र यो प्रडक्टले चाहिँ अब म क्लिन्जिङ गर्न गइरहेको छु। सो हेर्नुहोस् है, स्टेप 1। र फर्स्ट अफ अल चाहिँ यहाँ लेखेको अनुसार चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ apply the cleanser to your damp face and neck भनेको छ। सो अलिकति मैले यहाँ पानी पनि लिइसकेको छु हो, र चाहिँ अब अलिकति यहाँ पानी लाउनु पऱ्यो नि त। So I'm going to start है। र यो चाहिँ मैले लास्ट इयर 2024मा लिएको थिएँ है। अनि मलाई चाहिँ अब धेरै भएको थियो नि त त्यति बेला, एकपल्ट गरेँ मैले फेसियल होइन, अनि त्यसको बादमा चाहिँ यो त्यतिकै राखिरहेको थियो, टाइमै नपाएको, किनकि अब देख्नुहुन्छ त है म एकदमै बिजी हुन्छु हो, टाइमै पाएको थिइनँ। र मलाई चाहिँ डर लागिरहेको थियो ला यसको एक्सपायर भइसक्यो होला यो प्रडक्ट भनेर हो सोचिरहेको थिएँ। तर अहिले यसो हेर्दाखेरि एक्सपायरी चाहिँ 2027सम्म रहेछ। सो मैले आरामले अब यो चाहिँ 3 वर्ष चाहिँ युज गर्न सक्छु। सो अब सुरु गरेँ क्लिन्जरले हो। क्लिन्जर मेनली चाहिँ मेरो यो निधार चाहिँ अलिकति कालो कालो भएको जस्तो लाग्छ, सन ट्यान होला हो मेरो। त्यही भएर चाहिँ मलाई अस्तिदेखि फेसियल गर्नु चाहिँ मन लागिरहेको थियो होइन, तर एकदम समय नै थिएन। र आज चाहिँ मेरो केही अरू काम थिएन नि त, र पनि यति बेला राति 9 बजी चाहिँ गर्दैछु है म। किन भन्दाखेरि चाहिँ अब त्यही हो है, बेलुकाको खानाहरू खाएँ ओरेँ हो, खाएँ सबै कामहरू गरिसकेर चाहिँ अब टाइम यति बेलै पाएँ र चाहिँ अब म चाहिँ क्लिन्जिङ गर्दैछु। फेसियल स्पेसली चाहिँ यहाँ अलिक कालो भएको छ नि त। हुन त अब पार्लरमा गएर पनि गर्नु सकिन्छ है, तर के भन्दाखेरि चाहिँ मेरोमा चाहिँ टाइमै हुँदैन नि त हो। मन्डे टु फ्राइडे स्कुल होइन, त्यहाँबाट स्याटरडे फेरि अचार बनाऊ, प्याकिङ गर है, अनि सन्डे फेरि गएर गोर्खेहाट गएर दिनभरि त्यहीँ नै हो। त्यसले गर्दा एकदमै टाइमै पाउँदैन यस्तोको लागि। अब फेसियल भनेपछि त पार्लरमा त झन् आरामले टाइम लिएर गरिदिन्छ नि त होइन, 1-1.5 घन्टा लिएर। त्यही भएर चाहिँ मेरोमा समय नै हुँदैन हो। अब थ्रेडिङ त गर्नु पाएको छुइनँ होइन, थ्रेडिङ गर्नुको लागि अब कहिले जानुपर्ने हो, टाइम निकाल्नुपर्छ। र यो चाहिँ यो अनुसार चाहिँ कति टाइम लगाउनु भनेको छ भन्दा चाहिँ massage it in a circular motion to remove impurities भनेको छ हो। Rinse thoroughly with water or wipe away any excess residue using a wet tissue भनेको छ। सो सर्कुलर मोसनमा चाहिँ यो क्लिन्जरलाई चाहिँ रब गर्नु अरे। अब इन्स्ट्रक्सन पनि पढ्नु पऱ्यो नि है।
सर्कुलर मोसनमा चाहिँ मैले यो 9:05 सुरु गरेको, हेरौँ कति टाइम लाग्छ। ओके, अब यो मैले उयो गरिसकेँ है। अब चाहिँ पुस्दैछु म, पहिला चाहिँ टिस्यु पेपरले पुस्दैछु हो, त्यहाँबाट चाहिँ फेरि टावेलले पुस्नेछु। कस्तो एकदम प्रोफेसनली चाहिँ हुँदैन है, तर पनि अनुहार सफा गर्नु लागि चाहिँ एटलिस्ट के गर्नु सक्छु होइन। डेली अब डेली मेकअप गरेको हुन्छु होइन, र राम्रोसँग बिहान उठ्दा मुख धोयो त्यति नै हो। त्यही भएर चाहिँ क्लिन्जिङ गरिसकेँ हो। अब नेक्स्ट स्टेप छ नम्बर 2, स्क्रब। सो अब चाहिँ म स्क्रब गर्न गइरहेको छु र यसमा डाइरेक्सन के दिएको छ भने apply the scrub on your damp face. अब यो अहिले चिसो नै छ है। And delicately massage it using circular motions भनेको छ। Pay special attention to the forehead, nose and chin भनेको छ हो। So rinse thoroughly with water or wipe away any excess residue भनेको छ। फेरि यसले चाहिँ ब्ल्याक हेड्स अफ निकाल्छ है, यसो नाकतिर अब ब्ल्याक हेड्स निस्क्नु भएकोहरू चाहिँ त्योहरू निकाल्छ हो स्क्रबरले। And visibly eliminates dry, rough and flaky skin. The fine beads exfoliate dead skin cells, promoting a renewed appearance with a radiant glow भन्दैछ। सो अब यसको काम यो चाहिँ स्क्रबर हो, यसमा चाहिँ यो रफ ग्रेन्युल्स हुन्छ हो, त्यसले चाहिँ यो हाम्रो रफ टेक्स्चरहरूलाई चाहिँ रिमुभ गर्छ। सो त्यही अनुसार चाहिँ अब यहाँनिर भनेको छ फोरहेड, नोज, चिन भनेको छ नि त हो। पनि गरौँ होइन। यो चाहिँ हो स्क्रबर। स्क्रबरमा चाहिँ यहाँ यस्तो हुन्छ है, यसो दाना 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 हुन्छ हो। अब सुरु मेनली चाहिँ यो फोरहेडलाई सर्कुलर मोसनमा भनेको छ। यहाँ चाहिँ अलिक कालो भएको छ नि त, मलाई चाहिँ लाग्छ खै हो कि होइन है। यसो अनुहार हेर्दाखेरि, ऐना हेर्दाखेरि यहीँ निधारै कालो भएको जस्तो लाग्छ नि त। अब हाम्रो अनुहारको उच्च पार्ट नै यही हुन्छ नि त है, र घामले चाहिँ यसलाई छिटो भेटेको जस्तो लाग्छ हो, त्यही भएर नै होला कालो भएको है। अब चाहिँ स्क्रब गर्दैछु। पार्लरमा भए त यस्तो गरेर हुन्थ्यो होला, यहाँ चाहिँ आफै अनुहार ऐना हेर्दै भिडियो हेर्दै पार्लरमा चाहिँ यस्तो हुन्थ्यो क्या त्यति बेला। पार्लरमै छु सोचेर गर्दैछु स्क्रब सर्कुलर मोसनमा यस्तो भनेको छ। नोज, ब्ल्याक हेड्स त छैन, छनु त हो, र पनि अब चाहिँ चिन। ओके, अब चाहिँ यसलाई फेरि पुस्नु पर्यो। ओके, स्टेप 2 भयो। अब स्टेप 3 छ हर्बल मसाज क्रिम। अब यसलाई चाहिँ मसाज भन्छ हो। Apply the massage cream on face and massage gently with finger for 5 to 7 minutes in circular movement भन्छ अब यो पनि। सो यो चाहिँ मसाज क्रिम रहेछ है। अब यो लगाएर चाहिँ मसाज गर्नु पर्यो रिल्याक्स भएर, सर्कुलर मोसनै भन्दैछ हो। 5 to 7 minutes भन्दैछ। सो 5 मिनट्स पुग्यो। अब चाहिँ 30+ पुग्यो नि त हो, त्यसले गर्दाखेरि चाहिँ स्किनलाई अलिक केयर गर्नुपर्छ। तर के गर्नु, बिहान उठेर स्कुल जान अलिकति क्रिमहरू लगाएँ, त्यो चाहिँ डेली लाउँछु र चाहिँ अलिकति कभर गर्छ है। अनि त्यही भएर होला स्किन त राम्रै छ। प्लस प्रडक्ट्सहरू चाहिँ म सबै एभोनको नै युज गर्छु हो, त्यसले गर्दाखेरि चाहिँ अलिकति भए पनि अहिलेसम्म राम्रै छ। कतिले भन्छ है बेसी मेकअप गर्नु हुँदैन, रिङ्कल्स आउँछ के भन्छ हो। अब हेर्दै जाउँ यसरी अब आफ्नो केयर, स्किन केयर पनि गऱ्यो भने हुन त हुन्छ। अहिले उमेर हुँदै मेकअप गरेन भने त कहिले है, बुढेसकालमा मेकअप गर्दा त कस्तो चाहिँ देख्छ होला हो। त्यही भएर चाहिँ अहिले उमेर हुँदै मेकअप गर्नुपर्छ, हो कि होइन? कमेन्ट गरिदिनु हो कि होइन, तपाईँहरूले भनिदिनुहोस् है। म चाहिँ एकदम मेकअप चाहिँ गर्ने नै हो। मेकअप गरेर बस्यो भने त है हस्बेन्डले पनि एकदम खुसी हुन्छ त। हस्बेन्डहरू गलेर आइरहेको हुन्छ, बुढी चाहिँ घरमा के अरे झुसलुङ्ग भएर बस्यो भने झन् रिस उठ्छ होला होइन। बरु एकदम सोह्र सिङ्गरमा भएर बसेको छ भने त एटलिस्ट ह्याप्पी हुन्छ होइन, उनीहरूलाई पनि रिल्याक्स हुन्छ क्या जस्तो लाग्छ मलाई त। खै अन्त 5 to 7 minutes भन्दा यो त उयो भयो त, सबै सोस्यो, एब्जर्ब गर्यो, स्किनले एब्जर्ब गर्यो र पनि छ अझै 3 मिनट्स। ए यहाँ छ नि मसाजर, यो नि एकदम छ है, यो पनि एभनबाटै लिएको हो। यस्तो गर्दा वन्स इन अ विक गर्नु पाए त है। यो कहिले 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 गर्नु हुँदैछ, लेखेको छैन रहेछ। खै फेसियल चाहिँ कतिमा गर्नुपर्छ थाहा छैन।
मिनट भयो हो। अब यसको बादमा के भन्छ, the herbal massage cream helps to rejuvenate the skin and brings glow भन्ने छ। लु हेर्नु है, ग्लो आयो, अलिअलि त आएको जस्तो छ है। अब आयो स्टेप 4 र स्टेप 4 चाहिँ फेस प्याक हो। Apply the face pack evenly on face and neck. Let it dry. Rinse thoroughly with water भनेको छ। सो फेस प्याक लगाएर चाहिँ स्किनमा ड्राई हुनु पर्यो। त्यहाँबाट चाहिँ धुनु है मजाले। अब यो चाहिँ लगाइसकेँ है फेस प्याक हो। अब यो लगाएर चाहिँ यसलाई ड्राई हुन दिनु पर्यो। So stay tuned. Okay, यो फेस प्याकमा चाहिँ के के रहेछ भन्दाखेरि चाहिँ एक्वा मिन्स पानी है, मुल्तानी मिट्टी रहेछ, ग्लिसरिन रहेछ, अन्त बेन्टोनाइट क्याउलिन के हो I don't know, steroid रहेछ। स्पेसली चाहिँ अब यसमा चाहिँ मुल्तानी मिट्टी रहेछ। अब मुल्तानी मिट्टी त एकदम राम्रो हुन्छ फेस प्याकको लागि। सो त्यही नै रहेछ यसमा स्पेसल। सो अब हेरौँ यो ड्राई हुनु कति टाइम लाग्छ। यो ड्राई भएपछि चाहिँ मजाले फेरि मुख धुनु पऱ्यो। हेरौँ, हेर्नु अब चाहिँ फेस प्याक मजाले सुक्यो, सुक्खा भयो। अब चाहिँ म मजाले मुख धोएर आउँछु है त, बस्दै गर्नुहोस्। ओके, सो मुख पनि धोएर आएँ हो, अब पुस्छु। ओके, सो अब मुख पनि पुसेँ हो, एकदम अहिले नै सफ्ट खालको फिल भइरहेको छ। अनि अब चाहिँ स्टेप 5। स्टेप 5मा छ एप्लाई the skin jail. यो चाहिँ जेल हो है, on face and gently massage with fingers until gel disappears भनेको छ। ओके, अब चाहिँ यहाँ जेल लगाउँदैछु। यसलाई चाहिँ अलिकति आराम दिन्छ अरे क्या। यसको इन्स्ट्रक्सन चाहिँ के छ, apply the skin gel on face and gently massage with fingers भनेको छ। अब यसरी नै फिङ्गर्सले अलिकति यस्तो गरेको छु। अब चाहिँ यो रिङ्कल्सहरू बस्न थालेको हुन्छ नि त, हुन त छैन छन त हो। र यसरी यसलाई चाहिँ यसरी तान्नुपर्छ। हो, यो चुच्चो नाकलाई अझै चुच्चो बनाउनुपर्छ। ओके, अब यहाँ जेल पनि सबै एब्जर्ब भइसक्यो है। अनि अब छ लास्ट स्टेप, यो छ स्टेप 6, यो हो फेस क्रिम। सो यसको डाइरेक्सन के छ भन्दाखेरि चाहिँ apply the face cream on face and neck and massage gently with fingers until the cream disappears भनेको छ। अब यो पनि लास्ट हो। अब यो त सल्छ भयो। सो यो पनि क्रिम पनि अब यहाँनिर स्किनमा एब्जर्ब हुनुपर्छ नि त हो, त्यही भएर चाहिँ फेरि यही मसाजहरूले नै, रोलरले नै यसरी तान्दैछु। त्यही भएर चाहिँ मजाले स्प्रेड हुन्छ नि त हो।
ओके, सो फाइनली आजको मेरो फेसियल है, जुन फेसियल मैले गरेँ त्यो सकियो हो। अब रिजल्ट कस्तो आउनेछ है, यसो भोलितिर हेरौँ, भोलि पर्सितिर है, अलिकति भए पनि केही डिफ्रेन्सेस त देख्छै होला होइन। र नदेखे पनि केही छैन। मेरो अनुहारलाई चाहिँ अब स्किनलाई चाहिँ अलिकति सफा गर्नुपर्ने थियो है, किनकि डेली मेकअप गर्दै हिँड्यो, मेकअप गर्दै हिँड्यो है, तर बिहान उठेर जस्ट क्लिन्जिङ मात्रै गऱ्यो, त्यहाँबाट फेरि मेकअप गरेकोले गर्दा चाहिँ अलिकति भए पनि स्किन उयो थियो। तर अब चाहिँ त्यो सबै फेसियल गरेकोले गर्दाखेरि चाहिँ पोर्सहरू पनि ओपन भयो र भित्री सफा भयो भन्ने चाहिँ अब मलाई फिल भयो है। र आजको भ्लग यति नै थियो है, सेल्फ केयर जो चाहिँ मैले आज कतिमा गरेँ होइन। फेसियल चाहिँ अब सधैँ गर्नु पाउँदैन नि त, टाइम पाउँदैन नि त हो। तर आज पनि मैले 1 घन्टा चाहिँ लाग्यो टक्कै, हेर्नुहोस् 9:05मा स्टार्ट गरेको हो, 10 बज्यो र 1 घन्टा लगाएर चाहिँ मैले आफ्नो स्किनलाई टाइम दिएँ हो। अलिकति ग्लो पनि आएको जस्तो छ हेर्नु है, यस्तो चाहिँ अलिअलि चाहिँ यो अलिअलि यो दाना, यो पिम्पल्स देखेको चाहिँ के भन्दाखेरि चाहिँ अब स्किन अहिले सफा गर्दाखेरि यतिको त स्क्रबहरू गर्दाखेरि चाहिँ कति यस्तो निस्किन्छ नि त हो। तर अब हेरौँ भोलिसम्ममा बसेको हुन्छ होला। सो आजको भ्लग कस्तो थियो, तपाईँहरूलाई मन पऱ्यो कि मन परेन है, प्लिज लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। अनि यदि नयाँ भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् हो। र यदि तपाईँहरूलाई यो तपाईँहरूले जहाँ त्यहीँ पाउनु हुँदैन है, यदि तपाईँहरूलाई यसको ट्राई गर्नु छ भने चाहिँ एभनमा जोडिएर है तपाईँहरूले अर्डर प्लेस गर्न सक्नुहुन्छ। यसको प्राइस छ 1299 हो। अनि अफरमा तपाईँको आउँछ 1000 र जब अफरमा आएको थियो 1000 नै थियो, त्यति बेला चाहिँ मैले लिएको थिएँ। अनि अब यो ट्युबले चाहिँ तपाईँको मिनिमम 4 to 5 times है पर पर्सन चाहिँ युज गर्न सक्नुहुन्छ हो। सो तपाईँहरूले पनि ट्राई गर्दा हुन्छ, एकदमै राम्रो छ किनकि यो हर्बल हो। हेर्नुहोस् यसमा के के छ है, सब हर्बल प्रडक्ट्सहरू छ यसमा, इन्ग्रिडियन्ट्सहरू, त्यही कारण एकदम नडराइकन युज गर्न सक्नुहुन्छ तपाईँहरूले पनि है। सो आजको भ्लग यति नै थियो। सो धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु भयो है। र मेरो भ्लगलाई यसरी नै सधैँ हेरिदिनुहोस् अन्तिमसम्म है। अनि लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, अनि सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दछु है। सो अहिलेलाई यति नै हो। Bye bye, see you all again in the next vlog.